म पनि ओरिजिनल चौथो महाधिवेशन वा ओरिजिनल मसाल या ओरिजिनल माओवादी होइन। तपाईहरुलाई ओरिजिनलै होला जस्तो लाग्यो होला। म पनि चौथो महाधिवेशनको मदन भण्डारी नै हो भनेर म भन्न चाहन्छु तपाईहरुलाई। म पनि पुष्पलाल समूहमै थिएँ। 28 सालमा मैले पार्टी सदस्यता लिएको पुष्पलालबाट हो। जति बेला कमरेड मदन भण्डारी मालेको महासचिव हुनुभएछ, म त्यति बेलाको मसालको महासचिव, म पनि 46 सालभन्दा अगाडि ठ्याक्कै त्यही बेलामा भएछु। यो के चिज होला कमरेडहरू, तपाईँहरू विचार गर्नु होला। अहिले मेरो अरू धेरै भन्नु छैन। यो के संयोग हो यो? अनि म महासचिव भएपछि तपाईँहरूलाई लाग्छ होला प्रचण्ड भनेको चाहिँ अलि शस्त्र सङ्घर्ष मात्रै सोच्ने, हिंसाकोमा विश्वास गर्ने मात्रै मान्छे हो कि क्यारे भने जस्तो तपाईँहरूलाई लागेको हुनसक्छ। म कमरेडहरूलाई के भन्न चाहन्छु, म महासचिव भएपछिको केन्द्रीय समितिको पहिलो बैठकको पहिलो निर्णय अहिले छापामार युद्ध गर्ने स्थिति छैन, हामीले यी सबै बन्द गरिदिनुपर्छ। जम्मा गरेका अलिअलि हतियार थिए तिनलाई लगेर ओडारमा हालेर अब हामी शान्तिपूर्ण आन्दोलनमा लाग्नुपर्छ भनेर निर्णय गराउने मान्छे हौँ म। तपाईँहरूले यो नोट गरिदिनु होला। यो नोट तपाईँहरूले गरिदिनु भयो भने सजिलो हुन्छ क्या अब यो पार्टीलाई अगाडि बढाउनु। एमाले र एकता केन्द्रलाई मिलाउनु पर्छ भन्ने अब फेरि त्यो दिमाग चाहिँ कमरेड मदन भण्डारीकोमा नै थियो र ममा पनि थियो। मैले पोहोर पनि भनेको छु, व्याख्या गर्दिनँ। र हामीले अब एकचोटि बसेर एजेन्डा वाइज छलफल गर्ने, एमाले र एकता केन्द्र मिलाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा छलफल गर्ने सेड्युल बनाइयो, कार्यक्रमै तय गरियो, खानेकुराको लिस्ट पनि बनाइयो। ती मान्छे अहिले पनि जीवित छन् ललितपुरमा। तर दुर्भाग्य त्यो दिन आउनु अगाडि नै कमरेड मदन भण्डारीको अवसान भयो, उहाँको हत्या भयो र त्यो दिन आउँदै आएन। आएको भए के हुन्थ्यो होला भनेर मैले चाहिँ सोध्छु, किन मैले चाहिँ सोध्छु भएको भए मदन भण्डारी पनि अलि सृजनशील ढङ्गले सोच्ने, नयाँ नयाँ गर्नतिर, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन लानुतिर, म पनि नयाँ नयाँ गर्नेतिर सोच्ने। नेपाल भौगोलिक क्षेत्रफलको हिसाबले त धेरै ठुलो छैन, धेरै सानो पनि होइन। फेरि संसारमा हामीभन्दा धेरै साना देशहरू, धेरै कम जनसङ्ख्या भएका देशहरू पनि छन्। त्यसरी हेर्दा हामी मझौला देश भन्न सकिन्छ। तर यति धेरै जाति, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज भएको देश चाहिँ कमै छन्। र हाम्रो देश सांस्कृतिक पर्वहरूको दृष्टिकोणले जसरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधताको विभिन्न रीतिरिवाज र मनोविज्ञान, संस्कृति, परम्पराको एउटा पुञ्जको रूपमा रहेको छ। हामी गौरवशाली छौँ र हाम्रा यी सबै पर्वहरू हाम्रो सामाजिक सद्भावका, हाम्रो सामाजिक एकताका र अनि त्यसको जगमा एउटा राष्ट्रिय एकता र राष्ट्रिय मनोविज्ञान निर्माणका आधारहरू बन्दै आएका छन्। यहाँ अघि नै कुरा आइसक्यो, म खालि कमरेडहरूको ध्यान आकर्षण मात्र गर्न चाहेको हो, खालि त्यता स्मरण मात्रै गराउन चाहेको हो। ती अब बिस्तारै बिस्तारै एक अर्कामा सम्प्रेषित हुँदै, अन्तर्घुलित हुँदै एउटा नयाँ राष्ट्रिय संस्कृतिको रूपमा विकसित हुँदैछन्। आपसी एकता र सद्भावको एउटा नयाँ उचाइ तिनले छुँदैछन्। हामी सबैले सबैका संस्कृति र परम्पराहरूलाई आत्मसात गर्ने, त्यसलाई स्वीकार गर्ने, त्यसबाट हामीले त्यसलाई मनाउने क्रममा जुन परम्परा छ त्यसलाई एउटा नयाँ र प्रगतिशील संस्कृतिको रूपमा विकसित गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यसकारण यो हाम्रो लागि गौरवको कुरा हो। हामी सबैले यसमा गर्व गर्न सक्दछौँ। हाम्रो राष्ट्रिय एकताको र हाम्रो विकास र समृद्धिको, सामाजिक सद्भावको, मनोवैज्ञानिक एकताको, प्रेमको एउटा मौलिक आधारशिला पनि हो नेपालमा यो बहुजातीयता, बहुभाषा, बहुसंस्कृति, बहुपरम्परा एक अर्कामा अन्तर्घुलित हुँदै एउटा बलियो राष्ट्रिय आधार बन्नु 21औं शताब्दीमा जाँदै गर्दा हामी जुन दिशातिर अगाडि बढ्दैछौँ त्यो नेपाली मात्रको लागि एउटा गर्वको कुरा र विश्वले पनि यो परम्परा, हाम्रो परम्पराबाट, हाम्रो संस्कृतिबाट, हाम्रो राष्ट्रिय एकताको भावनाबाट, हाम्रो सामाजिक सद्भाव र सांस्कृतिक अन्तर्घुलनको भावनाबाट सिक्ने प्रयास गरिरहेको छ। यस अर्थमा पनि म भर्खरै हामीबाट बिदा भएको विजयादशमी, अब सुरु भइरहेको दीपावली, आउँदै गरेको नेपाल सम्बत अनि आउँदै गरेको छठ, ईद, लोसार, उधौली, उभौली धेरै खालका सांस्कृतिक पर्वहरूको जो श्रृङ्खला अगाडि बढ्दैछ, यस सन्दर्भमा म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट तपाईँ मोरङ जिल्लाका सम्पूर्ण पार्टीका कमरेडहरू, यहाँका सबै दिदीबहिनी दाजुभाइहरू, देशका सम्पूर्ण आदरणीय जनसमुदाय र विश्वभरि छरिएका सबै नेपालीहरूप्रति हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको शान्ति, समृद्धि र सुस्वास्थ्यको निम्ति विशेष रूपमा पार्टी केन्द्रको तर्फबाट, अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीको तर्फबाट पनि म हार्दिक शुभकामना भन्न चाहन्छु। यस बारेमा योभन्दा धेरै भन्नु परेन। मैले जसरी हाम्रो कमरेड ईश्वर पोखरेललाई फोनमा कुरा गरेर तपाईँ भन्नुहोस्, तपाईँले भनेकोमा मेरो समर्थन हुन्छ भनेर भन्न चाहेको थिएँ, तपाईँहरूलाई मैले भनिसकेँ। अघि कमरेड ईश्वर पोखरेलले यहाँ पार्टीको बारेमा, पार्टीका विचारको बारेमा, एकताको बारेमा जे कुरा राख्नुभयो र सरकारका कामको बारेमा आवश्यकता, राष्ट्रको आवश्यकता र हामी जानुपर्ने बाटोको बारेमा जे राख्नुभयो त्यसले मलाई नआएको भए पनि राम्रै हुने रहेछ भन्ने जस्तो लाग्यो। म कमरेड ईश्वर पोखरेललाई धन्यवाद भन्न चाहन्छु। उहाँले पार्टी एकताबारे, पार्टीका विचारहरूबारे, सरकारबारे, सरकारको कामको आवश्यकताबारे, समस्याबारे पनि उहाँले राख्नुभयो। केही केही कमीहरू भएका छन् भने हामी सच्याउँछौँ भन्ने कुरा पनि उहाँले राख्नुभयो। त्यसो भएको हुनाले संक्षिप्तमा भए पनि उहाँले बडो सन्तुलित ढङ्गले र सही ढङ्गले विषय राख्नु भएको छ। त्यसकारण पनि मलाई अब धेरै मेहनत गरेर राख्न परेन भन्ने परेको छ मलाई। म पनि अब थोरै थोरै कुरा राखेर बिदा हुने मानसिकता मेरो बनेको छ। म कमरेडहरूलाई के ठान्छु भने गत साल मैले पार्टी एकताको बारेमा यही ठाउँमा भनेका कुरालाई पक्कै तपाईँहरूले स्मरण गरिराख्नु भएको होला। यहाँ अध्यक्ष कमरेडले भन्नुभयो, तपाईँले त्यहाँ 1 घन्टा बोलेपछि हामीलाई 6 महिना हामी चार्ज भयौँ भन्नुभएको थियो। अब यो पटक तपाईँले चाहिँ यी हाम्रा इन्जिनियरहरूलाई रिचार्ज गरेर 1 वर्ष पुग्ने बनाइदिन पर्यो भनेर भन्नुभएको छ। अब अटोमेटिकल्ली तपाईँहरू चार्ज भइसके जस्तो लागेको छ। म तपाईँहरूको बडी ल्याङ्ग्वेज हेरेर र प्रवक्ता कमरेडहरूले कुराहरू राखिसकेपछि तपाईँहरूको अनुहार हेरेर मलाई के लागेको छ भने तपाईँहरू आफै चार्ज भइ नै सक्नु भएको छ। पार्टी एकताको प्रक्रियामा मोरङ जिल्लाले तलैसम्म, आधारभूत लेभलसम्म, तहसम्म पार्टी एकता प्रक्रिया मूलभूत रूपमा टुङ्गिएको छ भनेर मलाई अध्यक्ष कमरेडले सुनाउनु भयो र हामी अब क्रमशः अभियानतिर जान तयारीमा छौँ भनेर भन्नुभयो। म अध्यक्ष लगायत यस प्रदेशका जिम्मेवार कमरेडहरू र तपाईँ सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो काम टुङ्ग्याउनु भएको छ। हामीले केन्द्रमा केही ढिलो भयो, हामीले जे सपना देखेका थियौँ, जे कल्पना गरेका थियौँ, हामीले केही महिनाभित्र नै पार्टी एकताका अझ हामीले घोषित रूपमा 3 महिना नै भनेका थियौँ पार्टी एकताको घोषणा गर्दाको दिन, तर हामीले 3 महिनामा सकेनौँ, 6 महिनामा नै सकेनौँ, वर्ष दिनमा नै सकेनौँ। अहिले अब 15-17 महिना भयो, हामी अन्तिम चरणमा आइपुगेका छौँ र अब एक दिन हामी प्रधानमन्त्री र म 2-4 घन्टा चाहिँ केन्द्रित भएर काम गर्न पाइयो भनेर सचिवालयको बैठकमा ती विषय प्रस्तुत गर्न पाइयो भने पार्टी एकता सम्बन्धी सबै कामहरू टुङ्गिन्छन्। म आज तपाईहरुको अगाडि उभिएर अध्यक्षको हैसियतले हामीले मूलभूत रूपमा पार्टी एकता टुङ्ग्यायौँ भन्दा म गर्वको महसुस गर्दछु र तपाईहरुसँग हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र हाम्रो पार्टी अगाडि बढ्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामीले यो पार्टी एकता गरेको कुनै क्षणिक स्वार्थको निम्ति या कुनै समूह स्वार्थको निम्ति या कुनै व्यक्तिको आकांक्षाको निम्ति गरेको कुरा होइन। यो एकता इतिहासको आवश्यकता, राष्ट्रको आवश्यकता, राष्ट्रिय एकता र स्वाधीनताको आवश्यकता र अनि जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने ऐतिहासिक आवश्यकतामा उभिएर हामीले गरेको हो। यो एकता हामीलाई र अहिले हामी जुन ठाउँमा छौँ, राज्य सञ्चालनको देशको नेतृत्व गर्ने जुन ठाउँमा हामी छौँ, यो ठाउँ हामीलाई हाम्रा विरोधीहरूले दया गरेर या माया गरेर दिएको ठाउँ होइन। तपाई हामीले लडेर, तपाई हामीले रात दिन हिजो निरङ्कुशताको समयमा, तानाशाही पञ्चायतको बेलामा भूमिगत विभिन्न खालका यातनाहरू, विभिन्न खालका पीडाहरू, समस्याहरूसँग जुधेर त्याग, तपस्या र बलिदानका हजारौं कृतिमान कायम गरेर हामी आफैले लडेर प्राप्त गरेको चिज हो। चाहे त्यो अहिलेको संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान होस् या हामीले निर्वाचन मार्फत लोकप्रियताको एउटा नयाँ उचाइ छोएर तिनै तहको सरकार निर्माणमा हामीले प्राप्त गरेको सफलता होस्, यो कसैले हामीलाई दया माया गरेर दिएको चिज चाहिँ होइन। यो नेपाली जनताले पैदा गरेका पार्टी र नेताहरूले, कार्यकर्ताहरूले सबैको संयुक्त पहलमा, सबैको त्याग र तपस्याको बलमा प्राप्त गरिएको कुरा हो। तपाई हामीलाई थाहा छ, हामी कम्युनिस्टहरूलाई पहिलेदेखि नेपालमा निरङ्कुश तन्त्रको अन्त्य हुन्छ, सामन्तवादको अन्त्य हुन्छ, विदेशी हैकमको अन्त्य हुन्छ, नेपाल गणतन्त्रात्मक देश हुनेछ, नेपालमा समावेशी लोकतन्त्र हुनेछ, सबै जात जाति भाषा भाषी वर्ग समुदाय सबैको प्रतिनिधित्व भएको राज्य संयन्त्र बन्नेछ भन्दा कल्पनाको कुरा, असम्भव कुरा जस्तो भन्ने ठान्थे मान्छेहरूले। यति छिटो देशमा गणतन्त्र आइहाल्ला भनेर मान्छेहरूलाई पत्यार थिएन। यति छिटो कम्युनिस्टहरूको यति विशाल शक्ति तयार हुन्छ भन्ने कुरा पनि मानिसहरूलाई पत्यार थिएन। यता शान्ति सम्झौता भएर संविधान सभाको चुनाव भएपछि पनि संविधान सभाबाट संविधान बन्ने कुरामा पनि मानिसहरूलाई आशंका पनि थियो र एक थरी शक्ति र तत्त्वहरू, प्रतिक्रियावादीहरू संविधान सभाबाट संविधान नबनोस् भन्नको निम्ति कसरतमा पनि थिए। तर संविधान सभा हुँदैन भनेको संविधान सभा भयो। संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुन सम्भव छैन भनेको त्यो सम्भव भयो। संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्न सम्भव छैन भन्थे मान्छेहरूले, सम्भव भयो। कम्युनिस्टहरू मिल्न जान्दैनन्, फुट्न मात्रै जानेका छन् भन्ने आरोप थियो हामीमाथि। होइन, हामी कम्युनिस्टहरू जरुरी पर्दा एकताबद्ध भएर राष्ट्रलाई नै नेतृत्व गर्न सक्ने तागत बन्छौँ भनेर हामीले भन्यौँ, हामीले बनायौँ, हामी एकताबद्ध भयौँ। म कमरेडहरूलाई के भन्न चाहन्छु अहिले भने, तपाईहरुले देख्नुभयो अहिले पछिल्लो चरण हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि निकै नै नयाँ ठाउँमा विकसित भएको छ। हाम्रो चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध या अन्य मित्र देशहरूको सम्बन्धको एउटा नयाँ आयामतिर अगाडि बढेको छ। पछिल्लोचोटि भारतसँग मोतिहारीदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन बिछ्याउने र त्यसको उद्घाटन दुवै देशका प्रधानमन्त्रीहरूले जसरी गर्नुभयो, यो पाइपलाइनको मात्रै उद्घाटन होइन, यो हाम्रो सम्बन्धको नयाँ आयाम, नयाँ युगको उद्घाटन पनि हो। यसले महिनामा नै अरबौंको चाहिँ पुँजी नेपाल राष्ट्रको पक्षमा सञ्चित त भएकै छ, तर यसले दुई देशको सम्बन्धलाई पनि नयाँ आयाम दिएको छ। र त्यसभन्दा पछि भर्खरै चीनका राष्ट्रपति झन्डै 23 वर्षपछि नेपाल आएको र नेपाल आउँदा जुन सहमति समझदारी भयो, दुई देशको सम्बन्धमा सद्भावको, सहयोगको, समझदारीको नयाँ युगको सूत्रपात भयो, यो आफैमा ऐतिहासिक छ। मलाई लाग्छ यो विषयमा अब नेपाली मात्रको कसैको पनि विमति छैन। एकाध मान्छेले भेस्टेड रूपमा के भन्छन् त्यो कुरा बाहेक सबै देशका राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, विद्वान, सबै नेपालीहरूले यसमा गर्व गरेका छन्। नयाँ युग जब राष्ट्रपति सी जिनपिङले नेपाल ल्यान्डलक भूपरिवेष्टित देशबाट अब ल्यान्ड लिङ्क भूजडित देश बन्यो, त्यसमा हाम्रो सहयोग रहन्छ भनेर उहाँले उद्घोष गर्नुभयो। साँच्चै हामी सबै नेपालीहरूको निम्ति यो निकै नै ठुलो गर्वको कुरा पनि हो। यो हाम्रो पिँढीको लागि मात्रै होइन, हाम्रो आउने पिँढी, धेरै पिँढीसम्मको लागि पनि नेपाल अब एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न, आत्मनिर्भर र संसारभरि व्यापार व्यवसाय गर्न सक्ने एउटा राष्ट्रको रूपमा विकसित गर्ने आधार खडा भयो भनेर हामीले भन्न सक्छौँ। यो सानो कुरा होइन, यो ठुलो कुरा हो। यो तात्कालिक कुरा मात्रै होइन, यो दीर्घकालीन कुरा हो, राष्ट्रिय महत्त्वको कुरा हो। मैले अहिले यो कुरामा बढी जोड दिन खोजेको छैन। मैले यहाँ तपाईँहरूको अगाडि भन्न चाहेको कुरा के छ भने, राष्ट्रपतिको भ्रमण अगाडि चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका मन्त्री, प्रमुख अनि विदेश मन्त्रीको पनि भ्रमण भएको थियो, तपाईँहरूलाई थाहा छ। त्यति बेला चाहिँ हामी प्रधानमन्त्रीजी त प्रधानमन्त्री भइ नै हाल्नुभयो, उहाँसँग विभिन्न स्तरका वार्ता त हुने नै भए। म अर्को अध्यक्ष र पूर्व प्रधानमन्त्री हुनुको नाताले सबैमा मेरो पनि प्रत्यक्ष उहाँहरूसँग छलफल, कतिपय बेला वान टु वान, कहिले समूहमा धेरै छलफलहरू भए, मैले पनि गरेँ। र यी सबै भेटघाटमा र अन्तिममा राष्ट्रपतिसम्म आउँदा एउटा कुरा उहाँहरूले आफ्नो अनुभव सुनाउनु भयो र त्यसमा उहाँहरूको लगातार जोड थियो। त्यो के थियो भने, हामी चीनमा चिनिया कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या 9 करोड छ। 9 करोड पार्टी सदस्य सङ्ख्या भनेको हामी सम्पूर्ण नेपालीहरू 3 गुणा भन्दा पनि बढी उहाँहरूको पार्टी सदस्य मात्रै छ। उहाँहरूले केमा ध्यान आकर्षण गराउनु भयो भने, हामीले 9 करोड पार्टी सदस्यहरूलाई कसरी सन्तुष्ट राख्न सकेका छौँ त? हामी कहाँ त्यो 9 करोडले एउटै हिसाबले सोध्छन्, एउटै काम गर्छन्, एउटै किसिमले योजना लागू गर्छन्, यो कसरी सम्भव भयो भन्ने बारेमा अन्तर्राष्ट्रिय विभागका मन्त्रीले पनि, विदेश मन्त्रीले पनि र राष्ट्रपतिले पनि आफ्नो अनुभव हामीलाई सुनाउनु भयो। मैले यो कुरा पूर्व जाँदा या पश्चिम जाँदा पनि कमरेडहरूसँग साट्ने गरेको छु, सेयर गर्ने गरेको छु। आज तपाईँहरूसँग नि सेयर गर्न खोजेको। उहाँहरूले दुईटा कारणले, अनि एउटा त 9 करोड पार्टी सदस्यलाई हामीले सन्तुष्ट राखेका छौँ, र एक ढिक्का बनाएर सबै एउटै काममा लागेका छौँ। र त्यो 9 करोड पार्टी सदस्यले 1 अरब 60 करोड जनसङ्ख्यालाई सन्तुष्ट राखेका छौँ। 1 अरब 60 करोड जनसङ्ख्या त संसारको सबभन्दा ठुलो जनसङ्ख्या त्यही हो। 1 अरब 60 करोडलाई हामीले सन्तुष्ट राखेका छौँ 9 करोड पार्टी सदस्य मार्फत। मेरो लागि र हाम्रो पार्टीका सबै नेताहरूको लागि पनि यो विषय अलि गम्भीर र संवेदनशील विषय हो, चिन्ताको विषय पनि छ। हामी त अहिले समग्रमा दुईटा पार्टी एक हुँदा पनि 8 देखि 10 लाखसम्म पार्टी मेम्बर हौला, रेकर्ड केन्द्रित भइसकेका छैन। 8 लाख चान्चुन भन्ने गरिएको छ, 8 लाख चान्चुन पार्टी मेम्बर हामी छौँ। तर हाम्रा 8 लाख एउटै भावनामा, एउटै विचारमा एकीकृत, केन्द्रीकृत, सबै एउटै सेना जस्तो गरेर हाम फाल्ने छ त भन्यो भने त हाम्रो त 8 लाखतिर फर्किया जस्तो। हामी एउटा कम्प्याक्ट पार्टी जस्तो भन्दा अलि बढी विशृङ्खलित, अलि बढी व्यक्ति व्यक्तिका आफ्ना आफ्ना स्वार्थको निम्ति चाहिँ दौडाधुप गर्ने कोतिर जाने हो कि भन्ने चिन्ता भएको बेलामा उहाँहरूले हामीलाई पटक पटक यो कुरा भन्नुले मैले के ठान्थेँ भने घुमाई फिराई चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीलाई आलोचना गरे त होइन भने जस्तो लाग्थ्यो। यद्यपि उहाँहरूले फेरि हाम्रो पार्टीलाई तपाईँहरूको यो भएन ऊ भएन केही भन्नु भएन, तपाईँहरू पनि महान पार्टी हो, तपाईँहरूले एकता गरेर धेरै राम्रो गर्नु भएको छ, तपाईँहरू पनि ठुलो नेता हो भन्नु मात्रै भयो। उहाँहरूले नकारात्मक हामीलाई केही पनि भन्नु भएन। तर उहाँहरूले कुरा भन्दै जाँदा र हाम्रो स्थिति यसो विचार गर्दा त्यो हामी आफैलाई लागेको नि, यो त हामीलाई आलोचना गरे हो क्या हो, हामीले 9 करोडलाई मजाले मिलाएर राखेका छौँ, तिमीहरूले 8 लाखलाई पनि सकेका छैनौ भने जस्तो। हामीले 1 अरब 60 करोड मान्छेलाई व्यवस्थित रूपले विकासमा केन्द्रित गरेका छौँ, तिमीहरूले 3 करोडलाई पनि सकेका छैनौ भने जस्तो। अनि उहाँहरूले त्यसो भन्दै गर्दा के कारणले भन्दा उहाँहरूको दुईटा मात्रै कुरा थियो। एउटा कारण त विचारको कारण, हामीले मार्क्सवादलाई चिनिया विशेषता अनुसार, चीनको परिस्थिति अनुसार लागू गर्ने, त्यसलाई विकसित गर्ने, यो कुरामा हामी एकमत छौँ। मार्क्सवादै लागू गर्ने कुरामा हामी एकमत छौँ, त्यसको बुझाइमा एकमत छौँ। एउटा त त्यो कारण हो, चिनिया विशेषता सहितको समाजवाद भन्ने कुरामा हामी एकमत छौँ। त्यो कारणले गर्दा वैचारिक रूपले हाम्रो पार्टीमा कुनै समस्या छैन। हामी स्कुलिङबाट, छलफल बहसबाट लगातार हामी यो कुरालाई अपग्रेड गरिराख्छौँ। त्यसकारण भनेर उहाँहरूले एउटा त्यसमा जोड दिनुभयो। अर्को हामीले अनुशासनमा, पार्टीमा अनुशासन र अनि त्यो अनुशासन मार्फत जनतामा पनि राज्यमा पनि सुशासन, अनुशासन र सुशासनको बीचको सम्बन्धको बारेमा उहाँहरूले आफ्नो अनुभव बताउनु भयो। हामीले विचारमा आधारित अनुशासन, विचारविहीन अनुशासन होइन, त्यसलाई कायम गर्ने, त्यसलाई स्थापित गर्ने, त्यसलाई लागू गर्ने कुरामा हामी दृढ छौँ। जुनसुकै स्तरको नेता कार्यकर्ताले पनि यदि पार्टीको विचारका विरुद्ध अगाडि आउँछ भने उसलाई आलोचना गर्ने, उसलाई रूपान्तरित गर्न बल गर्ने, भएन भने पार्टीबाट निकाल्ने, नराख्ने त्यस्तो सदस्यलाई, विचार विरोधीहरूलाई निकालिदिनुपर्छ भन्ने कुरा। दोस्रो, पार्टी पद्धति र विधानभन्दा बाहिर चल्न कोही खोज्यो भने उसलाई आलोचना गर्ने, सम्झाउने बुझाउने, भएन भने उसलाई पार्टीबाट निकालिदिने। त्यसो गरेर मात्रै हामीले 9 करोडलाई अनुशासित राख्न सकेको हो र 1 अरब 60 करोडलाई हामीले व्यवस्थित गर्न सकेको हो भनेर उहाँहरूले भन्नुभयो। कमरेडहरू, म तपाईँहरूसँग पार्टी अध्यक्षको हैसियतले यो कुरामा गम्भीर रूपले विचार गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। अस्ति हामी सचिवालयको बैठकमा यो विषयमा छलफल गर्यौं र हाम्रो पार्टीलाई पनि वैचारिक रूपले पनि स्पष्ट पार्नुपर्छ र अनि सङ्गठनात्मक रूपले पनि विधि विधान अनुसार चल्ने, पद्धतिमा चल्ने पार्टी बनाउनु पर्छ। कम्युनिस्ट पार्टीको तागत भनेको पहिलो त विचारकै तागत हो। सही विचार निर्माण गर्ने, छलफल बहसद्वारा, जनतासँगको संवादद्वारा अनि समाज विकासको अनुभवको संश्लेषणद्वारा विचारलाई निरन्तर समृद्ध गर्दै लैजाने तरिका, अर्को पद्धतिमा चल्ने, विधि विधानमा चल्ने, यो दुईटा कुराको योगफलले कम्युनिस्ट पार्टी अपराजय हुने त्यसैमा, त्यस कारणले कसैले पनि हराउन सक्दैन। यो दुईटा कुरामा पार्टी गडबड खायो भने हामीलाई लडेर हराउन कोही आउनै पर्दैन, हामी आफै आफै हराउँछौँ। हामीलाई कम्युनिस्ट पार्टीलाई हामीलाई थाहा छ नि, मैले बेला बेलामा भन्ने गर्छु, सोभियत सङ्घलाई के अमेरिकन सेना आएर लडेर हराएको हो र त्यहाँको कम्युनिस्टहरूलाई? पूर्वी युरोपका त्यत्रा समाजवादी देशहरू गर्ल्याम गुर्लुम ढले, कोही विदेशी सेना, पुँजीवादी सेना आएर सेनाले लडेर जितेर अनि हराएको हो त भन्दा त्यो त होइन। त्यसको काल थोरै मान्छेबाट सुरु गरेको कम्युनिस्ट पार्टी दुःख गर्दै जाँदा जनताको घर दैलोमा, गाउँ गाउँमा, टोल टोलमा जनताको मुक्तिको लागि, जनताको माग पूर्ति गर्नको लागि त्याग तपस्या गर्दै जाँदा लाखौँको करोडौँको कम्युनिस्ट पार्टी हुने, सत्ता नभएको कम्युनिस्ट पार्टीको हातमा सत्ता आइपुग्ने, केही पनि नभएको कमिटी नभएको चारजनाले सुरु गरेको पार्टी, पाँचजनाले सुरु गरेको पार्टी केही वर्षभित्र त्यो विशाल पार्टी हुन सक्ने। तर विचार र अनुशासन गडबड खायो भने फेरि यस्तै पार्टी फेरि नराम्रोसँग विरोधीले केही गर्नै नपर्ने, उनीहरू हामीसँग लड्नै न, हामी चाहिँ त्यत्रो लडेर ल्याएको, उनीहरूले लड्नै नपर्ने गरी ढल्ने गरेको इतिहास पनि छ। त्यसकारण हामीले यो पार्टी एकताको कुरा गर्दा, पार्टीका विचारको कुरा गर्दा यी अन्तर्राष्ट्रिय अनुभवहरूबाट शिक्षा लिने कुरा हामीले गरेका छौँ। र हाम्रो यो पार्टी एकता राष्ट्रको आवश्यकता, जनताको आवश्यकतालाई सम्बोधन गर्नको लागि एउटा निश्चित विचारद्वारा निर्देशित भएर गरिएको एकता त हुँदै हो। म के भन्न चाहन्छु भने योभन्दा पनि ठुलो आयाम छ यसको। विश्वभरिका श्रमजीवी जनताहरू, विश्वभरिका कम्युनिस्ट आन्दोलनका सहयात्रीहरू सबैलाई एउटा नयाँ प्रेरणा दिने, एउटा नयाँ दिशा दिने जिम्मेवारी पनि नेपाली कम्युनिस्टहरूको काँधमा छ। अहिले विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक छ, आक्रामक त्यति छैन। यो रक्षात्मक भएको बेलामा नयाँ तरिका, नयाँ विचारद्वारा, नयाँ विधिद्वारा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी शक्तिशाली हुन सक्दछ भन्ने सन्देश हामीले नेपालबाट दिन सक्दछौँ र हामीले दिनुपर्दछ भनेर पनि पार्टी एकता गरिएको हो। पार्टी एकताको कुरा गर्दा विचारको एकता, सङ्गठनको एकता, भावनाको एकता र राष्ट्रिय आवश्यकताका साथसाथै अन्तर्राष्ट्रिय आवश्यकता, किनकि कम्युनिस्ट आन्दोलन भनेको अन्तर्राष्ट्रिय आन्दोलन पनि हो। त्यसकारण अन्तर्राष्ट्रिय आवश्यकता पूर्ति गर्नको लागि पनि हामीले एकता गर्नुपर्दछ भनेर हामीले गरेको हो। म यसमा अरू लामो भन्दिनँ, म के मात्रै भनेर यो विषयलाई टुङ्ग्याउनेतिर लान चाहन्छु भने हामीले एक दुईजना नेताले चाहेर मात्रै यो भएको त होइन। अन्तर्राष्ट्रिय आन्दोलन हुनुको नाताले र यसका विकासका आफ्नै नियमहरू पनि हुनुको नाताले 2019 सालबाट विभाजित कम्युनिस्ट आन्दोलन, विभाजनका विभिन्न श्रृङ्खला र पीडा, त्यसबाट पुगेको क्षति र ठुल्ठुला वैचारिक बहसहरू, ती बहसहरूबाट निक्लेका निचोडहरू सबैको योगफलको रूपमा अहिले हामी पार्टी एकतामा आइपुगेको हो भनेर म भन्न चाहन्छु। कमरेडहरू, म त्यसको अरू व्याख्या आज गर्ने समय पनि छैन। पोहोरको कुरा सम्झिनु भयो भने मेरो पोहोरको कुराप्रति अहिले पनि उत्तिकै दृढ विश्वास छ। म त्यसलाई स्मरण गर्न कमरेडहरूलाई आग्रह गर्दछु। म एउटा कुरा चाहिँ बडो विचित्रको कुरा भएको हुनाले पनि यो एकता भएको हो भन्नेमा थोरै मात्रै ध्यान आकर्षण गराउन चाहन्छु। त्यो के हो भने नेकपा माले जो कोअर्डिनेसन केन्द्र हुँदै र विभिन्न कम्युनिस्ट समूहहरूलाई आफूभित्र पचाउँदै चाहिँ नेकपा माले र नेकपा मालेबाट नेकपा एमाले 46 सालको ऐतिहासिक जनआन्दोलनसम्म आउँदा बन्यो र त्यहाँ जनताको बहुदलीय जनवादको कार्यक्रम नीति हुँदै त्यसलाई विचारसम्म विकसित गर्ने कोसिस भयो। मलाई एउटा कुरामा हामी यो सङ्कीर्णता, अलिअलि जडता, अलिअलि गुटवादी, अलिअलि मेरो आफ्नो भने जस्तो हुन्छ नि, त्योबाट मुक्त हुन जरुरी ठानेर म यो कुरा कमरेडहरूको दिमागमा थोरै चिन्तन आओस् भन्न चाहन्छु। बडो विचित्रको कुरा के हो भने नेकपा माले कोअर्डिनेसन केन्द्र 28 सालको झापा विद्रोहसँग रिलेटेड भएर र त्यति बेला पार्टी बनाउनेमा मोरङमा पनि जिल्ला कमिटी थियो, सायद मोरङको पनि भूमिका नेकपा माले बनाउनेमा अग्रणी भूमिका नै थियो, म त्यतापट्टि जान चाहन्न। र 2033 सालसम्म आउँदा 28बाट माले भन्नुभन्दा ठिक्क अगाडि विभिन्न समूहबाट नेता कार्यकर्ता अलिक क्रान्तिकारी स्पिरिट भएका त्याग गर्न चाहने मान्छेहरू आकर्षित भए र त्यो आकर्षित हुने मध्ये एउटा टिम र नेतृत्व थियो पुष्पलाल समूहबाट आएर नेकपा माले गठनको प्रक्रियामा कोकेमा सामेल हुने कमरेड मदन भण्डारी, कमरेड जीवराज आश्रित, कमरेड वामदेव गौतम लगायतको एउटा टिम यहाँ आयो र केही वर्षभित्रै कमरेड मदन भण्डारीलाई राम्रैसँग नेकपा मालेले आत्मसात गर्यो। उहाँको क्षमतालाई, उहाँको गतिशीलता, उहाँको सृजनशीलता र उहाँको लोकप्रियता, उहाँको क्षमता सबैलाई आत्मसात गर्यो र 46 सालको ऐतिहासिक जनआन्दोलन हुँदा नहुँदै उहाँ पार्टीको सर्वसम्मत महासचिव हुनुभयो र 46 सालको ऐतिहासिक जनआन्दोलनपछि सर्वाधिक लोकप्रिय कम्युनिस्ट नेताको रूपमा, जननेताको रूपमा स्थापित हुनुभयो। मेरो पोइन्ट कहाँनिर छ कमरेडहरू भने ओरिजिनल माले होइन उहाँ, ओरिजिनल कोके होइन कमरेड मदन भण्डारी। ओरिजिनल्ली त सीपी मैनाली सायद एकचोटि चाहिँ कोके र मालेमा सर्वाधिक चर्चित नेताको रूपमा सीपी मैनालीलाई मानिन्थ्यो। मेरो दिमागमा धेरै सम्झना छन् त्यति बेलाका डकुमेन्टहरू, मुखपत्रहरू, कोकेले निकालेका पर्चाहरू या सबै छन्। तर कमरेड मदन भण्डारीलाई आत्मसात गर्न मालेले किंचित पनि सङ्कीर्णता देखाएन। यो त पुष्पलाल समूहबाट आएको, त्यहाँ मान्नुहुन्न, ओरिजिनल झापा विद्रोहकै मान्छे चाहिन्छ। तपाईँहरू हामी कसैले भनेनौँ, विचार गर्नु होला। मेरो यहाँ पोइन्ट भन्न मात्रै खोजेको छु मैले। सजिलै त्यो क्षमतालाई, त्यो गतिशीलतालाई, त्यो सृजनशीलतालाई आत्मसात गर्यो र मालेको ओरिजिनल सिपी भनेकाहरूको के स्थिति छ अहिले थाहा छँदैछ हामीलाई। कमरेड मदन भण्डारी लगायत अन्य साथीहरू नेताहरू अहिले जो हुनुहुन्छ, कमरेड ईश्वर पोखरेल पनि त्यो प्रक्रियाको एउटा नेता मध्ये नै हो। उहाँहरूको के स्थिति छ? कमरेड केपी ओली त झन् झापा विद्रोहकै बेलाकै नेता, उहाँको के स्थिति छ हामीलाई थाहा छ। मलाई यो कुरा कमरेडलाई भन्न मन लागेको हुनाले मैले भन्दैछु कि बडो विचित्रको संयोग इतिहासमा कहिलेकाहीँ हुँदो रहेछ संयोग। म पनि ओरिजिनल चौथो महाधिवेशन वा ओरिजिनल मसाल या ओरिजिनल माओवादी होइन। तपाईँहरूलाई ओरिजिनलै होला जस्तो लाग्यो होला। म पनि चौथो महाधिवेशनको मदन भण्डारी नै हो भनेर म भन्न चाहन्छु तपाईँहरूलाई। म पनि पुष्पलाल समूहमै थिएँ। 28 सालमा मैले पार्टी सदस्यता लिएको पुष्पलालबाट हो र म पनि 2033 सालमा पुष्पलाल समूह छोडेर चौथो महाधिवेशन मोहन विक्रमजीले नेतृत्व गरेको समूहमा प्रवेश गरेको मान्छे हो। र 41 सालको एउटा महाधिवेशन भएको थियो, पाँचौँ महाधिवेशन। त्यसपछि मलाई केन्द्रीय समितिमा ल्याइयो र 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा ठिक्क अगाडि जति बेला कमरेड मदन भण्डारी मालेको महासचिव हुनुभएछ, म त्यति बेलाको मसालको महासचिव, म पनि 46 सालभन्दा अगाडि ठ्याक्कै त्यही बेलामा भएछु। यो के चिज होला कमरेडहरू, तपाईँहरू विचार गर्नु होला। अहिले मेरो अरू धेरै भन्नु छैन। यो के संयोग हो यो? र अनि 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि कुरा बुझ्नुहोस्, अगाडि मसाल चाहिँ सशस्त्र सङ्घर्ष सुरु गरिहाल्ने भन्ने थियो। म महासचिव हुनुभन्दा अगाडि हाम्रो पुरानो कमरेडहरूलाई, ईश्वरजीहरूलाई यो सबै थाहा छ, तपाईँ नयाँ कमरेडलाई थाहा नहुन सक्छ। सेक्टर काण्ड भन्ने भएछ, काठमाडौँको असनको एउटा पुलिसको सेक्टरमा गएर लट्ठीले फुटाइदिएर सेक्टर काण्ड भयो र त्यसलाई सशस्त्र सङ्घर्ष सुरु गर्ने तयारी भन्ने गरिएको थियो। म त्यसको विरोधी भएर निक्लिएको थिएँ। यो गर्नु उचित छैन। अहिले पञ्चायत विरोधी आन्दोलन बढाउनु पर्ने बेलामा एउटा चाहिँ 3जना पुलिस बसेका ठाउँ गएर चाहिँ लट्ठीले घोचेर सिसा फुटाएर क्रान्ति हुन्छ भन्ने मलाई विश्वास भएन। अनि म महासचिव भएपछि तपाईँहरूलाई लाग्छ होला प्रचण्ड भनेको चाहिँ अलि सशस्त्र सङ्घर्ष मात्रै सोच्ने, हिंसाकोमा विश्वास गर्ने मात्रै मान्छे हो कि क्यारे भने जस्तो तपाईँहरूलाई लागेको हुनसक्छ। म कमरेडलाई के भन्न चाहन्छु, म महासचिव भएपछिको केन्द्रीय समितिको पहिलो बैठकको पहिलो निर्णय अहिले छापामार युद्ध गर्ने स्थिति छैन, हामीले यी सबै बन्द गरिदिनुपर्छ। जम्मा गरेका अलिअलि हतियार थिए तिनलाई लगेर ओडारमा हालेर अब हामी शान्तिपूर्ण आन्दोलनमा लाग्नुपर्छ भनेर निर्णय गराउने मान्छे हौँ म। तपाईँहरूले यो नोट गरिदिनु होला। यो नोट तपाईँहरूले गरिदिनु भयो भने सजिलो हुन्छ क्या अब यो पार्टीलाई अगाडि बढाउनु। अनि 46 सालको ऐतिहासिक जनआन्दोलन पछि जनआन्दोलनको बेलामा नेकपा माले, नेकपा एमाले भयो, नेकपा मसाल, नेकपा एकता केन्द्र भयो। यो एमाले हुनु र एकता केन्द्र हुनु त्यो चाहिँ विभिन्न कम्युनिस्ट समूहलाई मिलाउनेतिर हामी गयौँ। कमरेड मदन भण्डारी बडो उदारतापूर्वक मार्क्सवादीसँग एकता गर्दा 50-50कै आधारमा भए नि गर्नुपर्छ, मनमोहनको व्यक्तित्व छ ल्याउनुपर्छ भन्नेमा जानुभयो। म पनि निर्मल लामा, मोहन विक्रम, रूपलाल विश्वकर्मा यी सब नभइकन हुँदैन भन्नेतिर म पनि लागेँ। यो लागेर यता एमाले बन्यो, उता एकता केन्द्र बन्यो। अनि एमाले र एकता केन्द्रलाई मिलाउनु पर्छ भन्ने अब फेरि त्यो दिमाग चाहिँ कमरेड मदन भण्डारीकोमा नै थियो र ममा पनि थियो। मैले पोहोर पनि भनेको छु, व्याख्या गर्दिनँ। र हामीले अब एकचोटि बसेर एजेन्डा वाइज छलफल गर्ने, एमाले र एकता केन्द्र मिलाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा छलफल गर्ने सेड्युल बनाइयो, कार्यक्रमै तय गरियो, खानेकुराको लिस्ट पनि बनाइयो। ती मान्छे अहिले पनि जीवित छन् ललितपुरमा। तर दुर्भाग्य त्यो दिन आउनु अगाडि नै कमरेड मदन भण्डारीको अवसान भयो, उहाँको हत्या भयो र त्यो दिन आउँदै आएन। आएको भए के हुन्थ्यो होला भनेर मैले चाहिँ सोध्छु, किन मैले चाहिँ सोध्छु भएको भए मदन भण्डारी पनि अलिक सृजनशील ढङ्गले सोच्ने, नयाँ नयाँ गर्नतिर, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन लानुतिर, म पनि नयाँ नयाँ गर्नेतिर सोच्ने भनेपछि मिलाउँ भन्नेतिर छलफल गएको भए मिल्न सक्थ्यो। लेनिनले भन्नुभएको छ क्या, नेताहरूले सही समयमा सही निर्णय लिए भने इतिहास 150 वर्ष परकोलाई वर ल्याइदिन सकिन्छ अरे क्या, छिटो 100 वर्षपछि हुने काम देशमा 100 वर्ष अगाडि हुन सक्छ अरे। नेताहरूले गलत निर्णय लिए भने 100 वर्ष पहिला हुने काम 100 वर्षपछि पनि जान्छ अरे। यो लेनिनले धेरै अनुभवबाट भन्नुभएको हो। मलाई अहिले त हाइपोथेसिस भयो यो मदनजी नभएपछि, तर मलाई के लाग्छ भने उहाँसँग वार्ता एकताको लागि भनेर सुरु भएको भए सायद एउटा टुङ्गोमा पुग्थ्यो होला, तर त्यो त्यत्तिकै गयो। यो कुरा म तपाईँ सबै कमरेडहरू, दुवै पार्टीबाट पृष्ठभूमिबाट आउनुभएका सबै कमरेडहरूलाई यो संयोग, कमरेड मदन भण्डारीको विकासको संयोग र प्रचण्डको विकासको संयोगमा के समानता थियो के थिएन भन्ने बारेमा यो क्ल्युहरू हो क्या, यो क्ल्यु तपाईँहरूले विचार गरिदिनु होला। त्यसो भएपछि तपाईँहरूले मदन भण्डारी बुझ्न पनि, प्रचण्डलाई बुझ्न पनि र अहिलेका कमरेड केपी ओली वा अरू नेतालाई बुझ्न पनि तपाईहरुलाई सजिलो हुन्छ भनेर म भन्न चाहन्छु। एउटा यो सके मैले, यति तपाईहरु नोट गरिदिनु होला। दोस्रो म के भन्छु भने हामीले अहिले त एकता गर्यौं, यो एकता विचार नमिलेर भएको होइन, यो विचार मिलेर भएको एकता हो। त्यसमा म फेरि सबै कमरेडको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबै विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरिसकेपछि र अब दुवै पार्टीले शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा सहित अगाडि जाने भन्ने लाइन पास गरिसकेपछि अझ ठोस रूपमा भन्ने हो भने नेकपा एमालेको, तात्कालीन नेकपा एमालेको 9 महाधिवेशनको लाइन र तात्कालीन नेकपा माओवादीको हेटौँडा महाधिवेशन र पछि एकता अधिवेशन भनेर गरिएको डकुमेन्टको लाइनमा एकता भयो। अब शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा हामी समाजवादको रणनीतिक लक्ष्यतिर अगाडि बढ्नुपर्छ भन्ने कुरा पहिल्यै भनिसकिएपछि त्यो विचारमा सामिप्यता भयो। अब अलग अलग बस्नुपर्ने आवश्यकता रहेन। एउटाले फेरि पनि हिंसात्मक सङ्घर्षमै जानुपर्छ भनेको भए, एउटाले शान्तिपूर्ण भनेको भए पो दुईटा भए हुनुको औचित्य हुन्थ्यो। दुईटैले एउटै कुरा भनिसकेपछि र एउटै अभ्यास, चुनावमा भाग लिने, सरकारको नेतृत्व गर्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने सबै भइसकेपछि त्यो विचारको एकताको कारणले नै यो एकता सम्भव भएको हो भनेर म कमरेडको ध्यान आकर्षण गर्न चाहन्छु। र हामीले यो एकता गर्दा के गर्यौँ त? अहिले कमरेड ईश्वरले बडो राम्रोसँग भन्नुभयो, मलाई आज असाध्यै खुसी पनि लागेको छ। हामीले एकता गर्दा नेकपा एमाले सामन्तवाद विरोधी क्रान्तिकालमा या राजतन्त्र विरोधी निरङ्कुशता विरोधी आन्दोलनको बेलामा विकसित गरेको जनताको बहुदलीय जनवादलाई हामीले निषेध गरेका छैनौँ। बरु त्यो जनताको बहुदलीय जनवादको जो राजनीति हो त्यो अब हामी सबैको भयो, त्यो सबैको सम्पत्ति, राजनैतिक पुँजी भयो भनेर हामीले मानेका छौँ। तपाईँ अहिलेको राजनीतिक प्रतिवेदन जो सर्वसम्मत ढङ्गले हामीले पारित गरेका छौँ त्यो हेर्नुभयो भने कमरेड मदन भण्डारीको योगदान र जनताको बहुदलीय जनवादको नीतिले र विचारले खेलेको भूमिकाको नकारात्मक होइन सकारात्मक व्याख्या गरिएको छ र त्यसलाई सिँगै पार्टीको, एकीकृत पार्टीको पनि राजनैतिक पुँजीको रूपमा त्यहाँ व्याख्या गरिएको छ। कमरेड मदन भण्डारीको योगदानको सकारात्मक र उच्च मूल्याङ्कन गरिएको छ र तपाईहरुलाई थाहा छ कमरेड मदन भण्डारीको सम्झनाकै दिन पार्टी एकता घोषणा गर्नुपर्छ भन्ने प्रस्ताव मैले जो राखेँ, त्यो प्रस्ताव किनभने अब हामी सबैको साझा पुँजी भयो, त्यो सम्पत्ति भयो, हाम्रो साझा बनाउन हामी गयौँ। त्यसकारण तपाईँ विचार गर्नुहोला। त्यसै गरी हाम्रो राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धले खेलेको भूमिका, त्यहाँका शहीदहरूले गरेको बलिदान र प्रचण्डले खेलेको भूमिकाको पनि सकारात्मक मूल्याङ्कन गरिएको छ र त्यसलाई पनि दस्तावेजीकरण गरिएको छ। त्यसकारण अब मदन भण्डारी र जनताको बहुदलीय जनवाद पनि सिँगै पार्टीको सम्पत्ति बनाइएको छ। माओवादी जनयुद्ध, शान्ति सम्झौता, अरू सबै परिवर्तन र प्रचण्डलाई पनि सबैको साझा सम्पत्ति बनाइएको छ। कमरेडले यसरी हेर्नु भएको छ कि छैन तपाईँहरूले? त यसरी हेरिएन भने बुझिँदैन भने आफै आफैतिर तान्न खोज्ने भयो भने अनि हामी तल खोस्रेर कुखुरो जस्तो भइन्छ। हामी हुन परेछ चिल जस्तो आकाशमा उडेर पुरै संसार लिनु परेछ, कुखुरो जस्तो खोसिन थालियो भने अनि हामीले केही पनि गर्दैनौँ। त्यसकारण यो सबै सम्पत्ति बनाइएको छ र भनिएको के छ भने यो दुईटै राम्रा कुराहरूलाई अहिले परिवर्तित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा, एकीकृत पार्टीको स्थितिमा र यसका मूलभूत अन्तर्वस्तुलाई आत्मसात गर्दै अझ परिमार्जन गर्ने, 21औं शताब्दीको जनवादलाई पनि परिमार्जन गर्ने, जनताको बहुदलीय जनवादलाई नै अझ परिमार्जन गर्ने भनिएको छ। कहिलेकाहीँ के लाग्छ भने पूर्व माओवादी केन्द्रबाट आएकालाई चाहिँ माओवादै भन्न पाए, 21औं शताब्दीको जनवादै भनेर जान पाए भने जस्तो हुने, अर्कोलाई जनताको बहुदलीय जनवाद मात्रै भन्न पाए भने जस्तो हुने गर्छ। जबकि हामीले यी दुईटैलाई स्वीकार गरेर ती दुईटैलाई विकसित गर्ने, परिमार्जित गर्ने र त्यसलाई हामीले समाजवादको रणनैतिक लक्ष्य र अनि समाजवाद उन्मुख भएको, जो संविधानमा पनि भनिएको छ, समाजवादतिर उन्मुख भएको जनताको जनवादको रूपमा अहिले भर्खरको एउटा साझा कार्यदिशा हामीले त्यसलाई बनाइएको छ। हामी सबै एक भएर त्यही कार्यदिशालाई दह्रोसँग समात्नु नै अहिले 21औं शताब्दी जनवाद समात्नु पनि हो, माओवाद समात्नु पनि हो, जनताको बहुदलीय जनवाद समात्नु पनि हो, मदन भण्डारीको योगदानलाई सम्मान गर्नु पनि हो भनेर बुझियो भने यो पार्टी एकताबद्ध भएर जान्छ वैचारिक ढङ्गले नै। यो त होइन एकले अर्कालाई निषेध गर्ने कुरा हो भन्ठानियो भने फेरि यो एकतालाई सुदृढ गर्न गाह्रो पर्छ। त्यसकारण म कमरेडको यतापट्टि ध्यान जाओस्। हामी अगाडि अगाडि बढ्न खोजेका छौँ। अगाडि बढ्दा इतिहासका राम्रा कुरालाई मेटेर होइन, तिनलाई इन्कार गरेर होइन, त्यसलाई अस्वीकार गरेर होइन, त्यसलाई स्वीकार गरेर, त्यसलाई आत्मसात गरेर, त्यसलाई पचाएर त्यसको जगमा अझ माथि माथि उठ्ने। हाम्रो कमरेड केपी ओलीले बेला बेलामा भन्ने गर्नुहुन्छ, यो पार्टी एकता हाम्रो चाहिँ क्लाइमेक्स हुन हुँदैन, यो यही नै क्लाइमेक्स हो भन्यो भने त त्यसपछि विकास गर्ने ठाउँै रहँदैन। क्लाइमेक्स होइन, यो क्लाइमेक्सको सुरुवात हो। कुरा भनौँ, क्लाइमेक्सको सुरुवात हो। हामीले अझ अर्को अर्को शिखर छुँदै जाने लक्ष्य लिनुपर्दछ भन्ने कुरा हो। र हामीले एकता गरेपछि संसारभरि एउटा उत्साह छायो, देशभरि उत्साह छायो। तपाईँहरू सबै दशकौँदेखिका तिता मिठाहरू बिर्सेर काँधमा काँध मिलाएर जनताको बिचमा बडो आत्मविश्वासको साथ, गर्वको साथ यो गठबन्धनको र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेर जो अनुमोदन गर्नुभयो र आम नेपाली जनताले अनुमोदन गर्यो, अब कहीँ यो पार्टी एकतालाई अप्ठ्यारो माने जस्तो नगर्न पाएको भए बरु सजिलो हुन्थ्यो कि क्या हो भने जस्तो गरियो भने त्योभन्दा आत्मघाती, त्योभन्दा प्रतिगमनकारी विचार अरू हुँदैन। अब हामीले यो गरेका छौँ, यसको जिम्मा हामी लिन्छौँ, यसलाई अन्तिम समयसम्म सुदृढ गरेर देशको नेतृत्व गर्छौँ भन्ने सङ्कल्प हामी 8-10 लाख पार्टी मेम्बरले एउटै सङ्कल्प बनाउनु पर्दछ, अर्को कुनै विकल्प छैन। कमरेडहरू, अर्को सोच्न मात्रै थालियो भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ नेपालकै निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति। भनिन्छ नि, काम्लोमा सातु खसिसकेपछि घिन मान्ने त कुरा होइन त्यो त, त्यसलाई त व्यवस्थापन गर्नु पर्यो नि। अब अप्ठ्यारो आएर अप्ठ्यारो त भइरहेको छ नि, हामी अलग अलग हुँदा पनि भित्र अप्ठ्यारा थिएनन् र, अप्ठ्यारो त त्यहाँ पनि थिए, अप्ठ्यारा यहाँ पनि हुन्छन्, चुनौती त्यहाँ पनि थिए, चुनौती यहाँ पनि हुन्छन्। ठुल्ठुलो काम गर्दै गएपछि भनेको त के हो, चुनौती बढ्ने। विकास भने के हो? सरलबाट जटिलतिर, छिपछिपेबाट गहिराईतिर, नयाँ नयाँ उचाइतिर जाने भनेको हो। त्यो भनेको जटिलता पैदा गर्ने कुरा हो। विकास भनेको जटिलता पनि हो। त्यसलाई आत्मसात गर्न सक्नु पर्यो र आत्मसात गरेर जाँदा नै हामीले फेरि विकासलाई गति दिन सकिन्छ। म कमरेडहरूलाई यो दिशातिर पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। अघि यहाँ आइसकेको छ, विरोधीहरूले यो कम्युनिस्ट पार्टीलाई के गरी फुटाउन सकिएला, नेताहरू बिचमा झगडा लगाउने हजार दाउ छन्। अब यो भन्न थाल्यो भने मेरो लामो हुन्छ। यति धेरै कसरतहरू भएका छन् नि नेताहरूको बिचमा कसलाई के भनेर चाहिँ फुटाउन सकिएला, कार्यकर्तालाई के भनेर सकिएला, हजार दाउहरू लगाइ नै राख्छन्। उनीहरूले किन लगाए भनेर उनीहरूसँग रिसाउनुको केही अर्थ छैन। उनीहरूको त त्यो धर्म हो नि त। अर्को वर्गको प्रतिक्रियावादीहरूको, पुँजीवादीहरूको त धर्म हो नि कम्युनिस्ट पार्टीलाई फुटाउनु, कम्युनिस्ट पार्टीलाई कमजोर पार्नु, एकताबद्ध हुन नदिनु, राम्रो काम गर्न नदिनु, गरेका कामलाई पनि प्रचार हुन नदिनु त उनीहरूको त धर्मै हो। मैले अघि भने नि, यो हामीले आफैले दुःख गरेर ल्याएको चिज भएको हुनाले अहिले पनि हामी यसको रक्षा गर्ने हो।
यो एकतालाई रक्षा गर्ने, यसलाई सुदृढ गर्ने, यसलाई अगाडि बढाउने दायित्व सम्पूर्ण पार्टी सदस्य र नेता कार्यकर्ताहरूको साझा दायित्व हो। कारण यो दायित्व र यो जिम्मेवारी तपाईँ हामीले बोध गर्नै पर्दछ। पार्टी एकताको रक्षा, हामीले सर्वसम्मत रूपले पारित गरेको राजनीतिक प्रतिवेदन र विधानको आधारमा चल्ने कुरामा एकरूपता, हामीले निर्धारित गरेको अधिवेशनसम्म जाँदा विचार राजनीतिलाई अझ व्यवस्थित, अझ परिमार्जित गर्ने हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्पमा हामी सबैको एकता, सङ्कल्पगत एकता नै आजको आवश्यकता हो। हामी कोही भ्रममा पर्नु हुँदैन, कोही फ्युज हुनु हुँदैन। यो पार्टी एकतालाई बलियो पारेर मात्रै हामी राष्ट्रलाई बलियो पार्न सक्छौँ। यो पार्टी एकतालाई बलियो पारेर मात्रै हामीले जनताको समृद्धिको आकाङ्क्षा, हामीले जे भनेका छौँ समृद्ध नेपाल र सुखी नेपाली, त्यो आकाङ्क्षा पुरा गर्न सकिन्छ। यो पार्टी एकता सुदृढ भएन, पार्टी एकतामा घुनपुत्लो लगाउने या यो भित्र दरार सिर्जना गर्ने या कुनै न कुनै रूपले यहाँभित्र चलखेल गर्ने कुरा अगाडि बढ्यो भने हाम्रो सपनाहरू पुरा हुँदैन। त्यसकारण यो विषय म अलिक गम्भीरतापूर्वक किन राख्न म बढी जोड गर्छु, मलाई लाग्छ हामीले पार्टी एकता गर्दा मान्छेले त पत्याएको त थिएनन् होला भनेर यत्रो लडेका बे झगडा गरेर कति त्यत्रो गरेका के गरी मिल्लान् भन्ठानेका थिए। तर मैले कहिले काहीँ भन्छु, दुईटा मूर्ख कमान्डर भइयो, दुईटा मूर्खले हाम फालिदिए, अब त्यसलाई सबैले मानिदिए। एउटा मूर्ख केपी ओली, एउटा प्रचण्ड, किनभने दुईटा अध्यक्ष हामी तपाईँहरूले बनाउनु भयो, हामीले दायाँ बायाँ धेरै नसोचेर यो नै राष्ट्रको आवश्यकता हो भनेर भन्यौँ, हाम फाली, एकता भयो। मलाई त फेरि मेरो विगत मैले जे बुझ्छु, मैले अलिकति त कमरेडहरूलाई सेयर गरेँ म यस्तो हो है भनेर, किन मलाई तपाईँहरूलाई चिनाउनु पनि सके। मलाई अब मैले केपी ओली या कमरेड ईश्वर पोखरेल या माधव नेपाल या अरू नेताहरूलाई चाहिँ पूर्व माओवादी कार्यकर्ताले नजिकबाट चिन्न जरुरी छ क्या, ठ्याक्कै के हुन् त भनेर। प्रचण्ड लगायतका मान्छे पनि कस्ता मान्छे हुन् भनेर तपाईँहरूले चिन्न जरुरी छ नजिकबाट, अनि मात्रै आफ्नोपन भन्ने हुन सक्छ। मैले अघि एउटा प्रसङ्ग त भनिसकेँ मदन भण्डारी र मेरो संयोग बडो विचित्रको संयोग छ भनेर। मैले अर्को के भन्न चाहन्छु भने हामी नयाँ प्रक्रियाद्वारा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने आकाङ्क्षामा छौँ। हाम्रो अरू केही सपना छैन। अब चाहिँ समाजवादको आधार निर्माण गर्ने हामी सबैको साझा लक्ष्य त्यही हो। समाजवाद उन्मुख राज्य भनेर संविधानमा नै लेखिया छ र हाम्रो पार्टीले पनि समृद्ध नेपाल र सुखी नेपाली भन्दा सरकारले पनि समाजवादको आधार निर्माण गर्ने नै कुरा गरेको हो। चीन भारतसँगको सम्बन्ध वा अरू सम्बन्धको कुरा गर्दा पनि हामीले त्यही गरेको हो। अहिले विकास निर्माणका योजनाहरू बनाउँदा पनि हामी त्यतैपट्टि अगाडि बढ्दैछौँ। त्यसकारण हाम्रो भनाइ के छ भने हामीले जीवनमा जनता र राष्ट्रको पक्षमा अतिकतम आफ्नो तागतलाई लगाउने प्रयास गरियो, हामीलाई त्यसमा कुनै पछुतो छैन। हामी कहिले हतियारको राजनीति गर्ने भनियो, चाहे झापा विद्रोहमा भनियो, चाहे जनयुद्धमा भनियो, माओवादी हामी सबैले त्यो भनियो। चाहे हामी चुनावबाट चाहिँ एक्लै जित्न बल गर्ने कोसिस गरियो हामीले, त्यो अनुभव पनि हामीलाई छ। हामी दुवैलाई हार्दाखेरि के हुँदो रहेछ भन्ने अनुभव 64 सालमा साह्रै धेरै जित्दा के हुँदो रहेछ भन्ने पनि मेरो दिमागमा छ। नपत्याउँदो किसिमले जिते नि त माओवादीले 64 सालमा। त्यो जित्दाखेरि कसरी धरती छोडिँदो रहेछ, जनता छोडिँदो रहेछ, अहङ्कार आउँदो रहेछ भन्ने पनि मलाई राम्रो थाहा छ। अनि पूर्व एमालेको हाम्रो नेता साथीहरूलाई पनि 64 सालमा सोच्दै नसोचेको गरेर हार्दाखेरि चाहिँ बडो के बिजोग हुँदो रहेछ भन्ने पनि उहाँहरूलाई अनुभव छ। 70 सालमा आउँदा माओवादीको हालत त्यस्तो हुँदा के हुँदो रहेछ भन्ने पनि यो टाउकोमा छ क्या। ड्याममा फेरि जितेर ठुलो हुँदा के हुँदो रहेछ भन्ने पनि फेरि पूर्व एमालेको साथीहरूलाई पनि छ। त्यहाँदेखि घोप्टो नेप्टो सबै भोगियो हामीले। र अब हाम्रो यो अनुभवलाई देशको समृद्धिको लागि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउनको लागि, यो पार्टी एकता सुदृढ गर्नको लागि, नेपाली जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्नको लागि एकताबद्ध भएर एउटा अभियानमा हामी जानु छ। आज यो शुभकामना या प्रशिक्षण कार्यक्रमको चुरो के हुनु पर्यो भने कमरेड ईश्वरले पनि जोड दिएर भन्नुभयो, म पनि त्यसैमा फेरि थप्न चाहन्छु, यो पार्टी एकतालाई आँखाको नानी जस्तो प्यारो गरौँ, यसलाई अप्ठ्यारो मान्ने चाहिँ भुल गर्दै नगरौँ र समाजवादको अभियानमा एक भएर अगाडि बढ्न सङ्कल्प गरौँ। यति सङ्कल्प गरियो भने हामी जित्छौँ।